हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ यो वर्षको चैत्र महिनाको अन्तिम मङ्गलबार र आज चाहिँ हाम्रो गुरुङहरूको पनि एउटा महान पर्व हो। आज चाहिँ टोटे पर्व हो। सबैजनालाई चाहिँ टोटे पर्वको धेरै धेरै शुभकामना छ। अनि म चाहिँ आज एउटा छुट्टै ठाउँबाट भिडियो स्टार्ट गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। म चाहिँ स्टेसनबाट चाहिँ आजको भिडियोको सुरुवात गर्दैछु। कति दिनपछि चाहिँ मैले भिडियो बनाउने मौका पाएँ, बनाएँ भनौँ न, किनभने यस्तो ग्याप भइरहेछ मैले भिडियोहरू पोस्टिङ गर्नलाई। सो त्यही हो, आज पनि हामी विशेष खालको भिडियो लिएर म तपाईँहरू सामु उपस्थित भएको छु। र आजको हाम्रो भिडियो चाहिँ के को बारेमा हो भनेर तपाईँहरूले पक्कै पनि थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी उता हाम्रो थाकको डाँडामा रहेको होटल सेक्रेड हिलमा चाहिँ हाम्रो सिग्लेस व्यवसायी होटल व्यवसायी टोलीहरूको चाहिँ आज मिटिङ चाहिँ साधारण सभा जस्तो चाहिँ आज उता थाकको चाहिँ होटल सेक्रेड हिलमा चाहिँ गर्न जाँदैछु आजको कार्यक्रम चाहिँ। सो हाम्रो सिग्लेस गाउँको चाहिँ जति पनि रहेको छ यो होटल व्यवसायीहरूमाथि कोरी, कपुचे, एदी, सिग्लेस गर्दै जति पनि हाम्रो यो होटल व्यवसायीहरू छ, उनीहरूको घरबाट चाहिँ प्रत्येक घरबाट चाहिँ दुई दुईजना दुई दुईजना निस्केन भने एक एकजना पनि हुनसक्छ। सो अब आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ थाकको डाँडामा रहेको छ the sacred हिलमा। सो हामी त्यता जाँदैछौँ। आजको कार्यक्रम के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। र सँगसँगै हामी खासमा चाहिँ अस्ति नै मेरो बुढा आउने बेलामा चाहिँ हामीले जाने प्लानिङ चाहिँ गरिरहेको थियो सेक्रेड हिलमा चाहिँ। अनि त्यो बेला जाने भनेको अब त्यस्तै त्यस्तै पऱ्यो, जान पाएन। अनि आज चाहिँ जाने मौकामा चाहिँ why not video बनाऊँ न त भनेर चाहिँ मैले भिडियो बनाएको हो। अनि खासमा त्यहाँबाट चाहिँ यस्तो दामी देख्ने थियो भ्यूहरू। यता हाम्रो गाउँतिरको हाम्रो यो हिमाल वरिपरि रहेको सबै हिमालहरू एकदमै राम्रो भ्यू देख्ने थियो। तर अहिले चाहिँ यो धेरै जसो यो वातावरण प्रदूषणले जताततै डढेलो लागेको भएर चाहिँ एकदमै तुवालो लागेको छ, घाम पनि रातो आइरहेको छ। त्यही भएर केही पनि देखेको छैन हामीले। उता वारिपारीको मान्छे त देख्दैन, अब भ्यू के देख्ने होइन। अब हुन त अहिलेको सिजन पनि यस्तै हो, सँगसँगै वातावरण प्रदूषितले गर्दाखेरि चाहिँ अहिले एकदमै यो तुवालो लागेर केही देखेको छैन। अनि त्यस्तो हेर्न त केही पाउँदैन। त्यही पनि हामी आज सेक्रेड हिलको चाहिँ के के रहेछ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। ल, आजको हाम्रो यात्रामा साथ दिने हाम्रो सहयात्री बस, हामी त सुरुमा आइपुगेछ। अब कहिले नि बसमा चढेको छैन, वाक वाक आउने होला। Good morning, good morning Bishi,
Good afternoon.
Good morning बिरामा।
Good morning.
यहाँदेखि नि यहाँ बोल भिसी त
यहाँ थोसा ढाडर पार्टी चढ
पार्टी चढे सबै होटलवालाहरू
थोसा ढाडो मिटिङ लरे या मिटिङ लरे ती थोसा ढाडर सेवरो मैले
मिटिङ गर्न जाने हामी। आज त नाचगान गर्ने, खानपिन गर्ने, वाह त्यही त हो।
रमाइलो लरे ख
हामी पाँचजना मात्रै आइपुग्यो गैरीथर टोली, बाँकी आएकै छैन। एक घन्टा वेट गर्यो गाइस, अझै मान्छे पुरो भएको छैन।
पुगेकै छैन न।
बुबा ल यता सो मिठाई छ, सो मिठाई खाने होला नि। Thanks. आज दोकानवालाले चुइगम बाँडेको छ। मामा हेलो लासी त चाहिँ
हजुर मासु मैले। हेलो मैले ल तिमी घुँडो यानु मैले वा थोसो नाडो।
ल थोसो डाँडा होटल सेक्रेड हिल गाडी लाग्ने होला अब, त्यही हो।
नाडो। हजुर।
3, 4, 5 जना ल ठिक।
ल बस चाहिँ यो टावर मुनिसम्म मात्रै आउँदो रहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ माथि सिँढी बाटोबाट हिँड्दै जान्छु। यता हाम्रो साथीहरू, आज त साथीहरू होला नि त। ल अब चाहिँ हामी सिँढी बाटो हुँदै जान्छु। उहाँ केटाहरू पुरा आफ्नो पेय पदार्थ लिएर जाँदैछ। यहाँबाट चाहिँ माथि गाडी जाँदैन रे, 5 मिनटको चाहिँ उकालो चढ्नुपर्छ अरे। सो let's go, अब चाहिँ उकालो चढौँ। गाडी चाहिँ यहाँ टावर मुनिसम्म मात्रै आउँदो रहेछ। अब चाहिँ हामी लाग्छु माथि। मलाई त गाडी लाग्यो।
देवा।
तँ कागती बेइज्जत। ल सिनो बाटो हुँदै जाने। गाडी बाटो चाहिँ यहाँसम्म रहेछ। जिप चाहिँ जिप खलै चाहिँ त्यो जिप आउँछ, बस चाहिँ नआउने रहेछ यता। हरियाली छ। तुवालो लगाएर केही नै देखेको छैन। तल केही नै देखेको छैन तुवालो लगाएर। चाहियो हे। ल हामी आइपुग्यो होटल सेक्रेड हिलमा। यहाँ त पिङ पनि रहेछ। वाह वाह, सो पिसफुल। यहाँ वेदर खुल्ने भए त्यहाँ सबै हिमाल देख्ने थियो, तल पोखरा भ्याली सब देख्ने थियो। सो यो हो होटल सेक्रेड हिल। अनि यहाँ यो ठाउँको पनि एउटा ऐतिहासिक एउटा इतिहास छ यो ठाउँको पनि। यहाँ पिङ पनि रहेछ। यो ठाउँको चाहिँ एउटा इतिहास छ। अनि मैले अस्ति गुगलमा सर्च गरेको थियो क्या, खासमा सेक्रेटको मिनिङ चाहिँ के रहेछ भनेर मैले गुगलमा हेरेको। सेक्रेट भनेको चाहिँ पवित्र रहेछ क्या। अनि ठ्याक्कै यो होटलको नाम नि होटल सेक्रेड हिल रहेछ। अनि मलाई जहाँसम्म लाग्छ यो होटल सेक्रेड हिल राख्नु, यो नाम राख्नुको पछाडि चाहिँ एउटा कथा छ होला। अहिले म भ्याएँ भने चाहिँ यहाँको प्रोपाइटर दाईसँग चाहिँ हल्का कुराकानी गर्छु। सो यही हो होटल सेक्रेड हिल, आजको हाम्रो गन्तव्य यहाँ हो। होटल त एउटा मात्रै रहेछ यो। अब मौसम खुल्यो भने त देख्थ्यो यहाँबाट। अब हामीले हेर्ने भनेको तप्राङ गाउँ मात्रै, तप्राङ गाउँ मात्रै देख्ने भयो यहाँबाट चाहिँ। तुवालो लाएर केही हेर्न लायकको छैन यहाँ। तुवालो लाएर के, तुवालो लाएन भने त त्यहाँ सब हिमाल देख्ने थियो, अनि हाम्रो गाउँ पनि देख्ने थियो। यही हो ल होटल सेक्रेड हिल। अब एकछिन रेस्ट गर्छु। गाडी लाएर म त यहाँ हत्तु भयो, अब आरामसँग एकछिन बस्छु। अब त एकछिन रेस्ट। त्यहाँ कोक छ हाम्रो, भोकले टुवा परेछ, अब भोक मेटाउने कोक खाने। पोखराबाट आउनु हुने आइपुगेको छैन अहिले। ए हामी सबै सिक्लेसबाट आएको टोली। ल साथीहरू, सेक्रेड हिलमा हाम्रो दसैँ लाग्यो। हाम्रो दसैँ लाग्यो। यहाँ धकाले मान्छे पाएन। ल अब दिदीको पालो। ल गाइस, अब हाम्रो दिदी यहाँ पिङ खेल्दैछ।
दसैँमा खेल्न नपाएको पिन यहाँ सेक्रेड हिलमा आएर खेल्न पायो। हामीले चाहिँ खाजाहरू खाइसक्यो। ल अहिले चाहिँ यहाँ मौसम ध्वस्तै भएको छ। यो उस भएन भने तुवालो नलागेको भए यस्तो दामी देख्ने थियो। तर साथीहरू यस्तो यो किरा डेन्जर आइरह नि त आज, यो किरा डेन्जर भएछ यहाँ। यी हेर्नु त सब तलबाट आएछ यस्तो किरा। ए कहाँबाट आएको तिमीहरू? लेकबाट। घर कहाँ हो र? माथि छ घर? ए माथि नै घर छ। के गर्न आएको यहाँ? यहाँ के गर्न आएको त? बस्न हो। अनि त्यो घाँटीमा के झुन्डाएको त? घाँटीमा के झुन्डाएको? के गर्ने हो गुजेली? मलाई त चरा चरा मार्नुहुन्न नि, पुलिसले समात्छ। यहाँ हाम्रो केटाहरूको दौडो पार्टी हुँदैछ यहाँ।
हेलो।
हेलो, यता बोइज ग्रुप, यता गर्ल्स ग्रुप, आफ्नै तालमा। के खायो होला यहाँ? ल यहाँ फ्रुट्स खाँदै हुनुहुन्छ, फ्रुट्स। अब हामी एकछिन रमाइलो गर्छु, टिकटक सिकटक बनाउँछु।
के हो?
बङ्गुरको मासु होला यो। ल
यो पोर्क रहेछ गाइज यहाँ त। आमामा थुक निल्दियो मैले त।
आयो दाजु।
ल यहाँ पोर्क, आजको फर्स्ट आइटम पोर्क। ल यहाँ चाहिँ हाम्रो पोर्क चिकन खाएर पचाउने काम हुँदैछ। ल त साथीहरू यहाँ नाच्नु हुँदैछ हाम्रो होटल व्यवसायी टोलीहरूको। भात चाहिँ खाएको छैन हामीले। ल होटल टुर गरौँ साथीहरू। हजुर दाइ। गाइज मैले यहाँ एउटा नयाँ प्लान्ट देखेको थिएँ। Let me show you guys है। कहाँ हो चाहिँ? त्यहाँ छ, हेर्नु न यहाँ नयाँ प्लान्ट, मैले फर्स्ट टाइम देखेको यस्तो वाला प्लान्ट। कस्तो दामी छ के, डेकोरेसन चाहिँ राम्रो लाग्यो मलाई यहाँको। यसको बेड होला त्यहाँ। रुम चाहिँ यो तिनवटा मात्रै रहेछ यहाँ।
तपाईँहरूलाई भित्रको डेकोरेसन देखाउँछु है, दामी छ भित्र चाहिँ। ए यो नि नयाँ रहेछ, यो पनि नयाँ रहेछ। यता चाहिँ बैठक कोठा रहेछ यहाँ चाहिँ। दिदी हजुर दिदी सम्झनु भयो। गइमा हेर्नु यहाँ चाहिँ दाउरा कस्तो मजाले काटेर राखेको। यो माथि चाहिँ सबै निगालोले छाएको रहेछ। यहाँ चाहिँ सानो सानो चोयाबाट बुनेको सामानहरू छ डेकोरेसनको लागि। त्यता चाहिँ परालले बुनेको चिजहरू। ए यो चाहिँ यहाँको डेकोरेसन चाहिँ यस्तो छ। यो चाहिँ रिसेप्सनभित्रको चाहिँ किचन। यो एरिया चाहिँ राम्रो रहेछ। अनि म तपाईँहरूलाई यहाँ गुलाबको बोट पनि देखाउँछु, कस्तो दामी डेकोरेसन गरिराखेको हेर्नु। यसलाई चाहिँ कहिले पनि कटिङ गर्दैन होला, यसरी बढ्दै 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 लाने भने नै यहाँ निगालोले सबै चाहिँ निगालोले धानेको रहेछ यहाँ चाहिँ। ए मजाले फुल्दैछ। अब यो अफ सिजनमा चाहिँ गुलाब एकदम बेस्ट हुन्छ क्या, गुलाब अफ सिजनमा फुल्छ नि त धेरै जसो। अनि यो एरिया चाहिँ यहाँ यस्तो रहेछ। अनि यो चाहिँ होटलको एरिया चाहिँ यो हो, त्यो हुँदै त्यता त्यति चाहिँ सब होटलको एरिया। यता चाहिँ दुईवटा टेन्ट रहेछ, यता चाहिँ दुईवटा टेन्ट छ। बारीमा कस्तो मजाको लसुनहरू छ के। अनि हाम्रो फ्रुट्स चाहिँ यहाँ वाटरमेलन चिसो होस् भनेर चाहिँ यहाँ राखेको। लसुन प्याजहरू सबै चाहिँ यहीँ उत्पादन हुने रहेछ। हामीले चाहिँ तर उता जङ्गलमा चाहिँ हामीले गुराँस चाहिँ देख्न पाएनौँ, त्यही पनि ठिकै छ, it's okay. अनि यो एरिया होटलको एरिया चाहिँ यति रहेछ, मजाको रहेछ ठाउँ चाहिँ। जे होस् यहाँ चाहिँ साथीहरू आएर चाहिँ रमाइलोको लागि चाहिँ बेस्ट प्लेस छ यो चाहिँ। अझै यहाँबाट चाहिँ वेदर खुल्यो भने चाहिँ त्यो वरिपरि सबै हिमाल गाउँहरू एकदम धेरै गाउँहरू देख्ने थियो, तर ब्याड लक अब यो सिजनमा यस्तै हो, हामी हेर्न पाएनौँ। ल छन्ने चत औ माइजू, छन्ने चत औ चत चत। ल हामी चाहिँ वेटिङमा छु। ल हाम्रो भात आयो, भात पापड काउली क्या चुलपत्ता अरे local soup, local सुपसँग अब हामी भात खान्छौँ। 2 बजे भात खाँदैछौँ। घर साथीहरू आमा भित्र भात खाएको गरमले यस्तो पसिना आएर कहिले भात खाँदा बाहिर निस्काउँ जस्तो भएको। वा आयो कस्तो मिठो हावा चलिरहेछ। हामी चाहिँ खाना खायो। खासमा चाहिँ आज चाहिँ यहीँ बस्ने भन्ने प्लानिङ रहेछ। अनि अहिले चाहिँ हाम्रो ठुला बडाले यहाँ नबसौँ, बरु बाहिर चाहिँ कतै तलतिर कतै डिनर चाहिँ तलतिर कतै खान जाऊँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब हेरौँ के हुन्छ, त्यो अब पछि नै थाहा हुन्छ। एकछिन चाहिँ अब भात खायो, अब हावा खाऊँ। ल हामीले खाइसक्यो। अब यता काकाहरू भेनाहरू खाँदै हुनुहुन्छ बियरको साथमा विथ डल्ले खुर्सानी त होइन होला। यत्रो ठुलो घाँस हाल्नु त बाजे, ठुलो घाँस हाल्नु त। ए चम्चाले पो खानु भइरहेछ त। त्यही त आमा लगेन दिएछ कि छ त। ल हामीले चाहिँ गर्ल्स ग्रुपको फोटोसुट गरिसक्यो। अब एकछिन डान्स हान्छु। ल नम्बर यहाँ छ है, टिप्नुहोस् साथीहरू। तर तपाईँहरू चाहिँ पछाडि सिजन खोलेको बेला चाहिँ आउनुहोस्, दामी देख्छ। यहाँ हेर्नु न गार्डन डेकोरेसन, यो सबै बियरको बोतल हो। अँ ए कस्तो दामी देखेछ। ए ल यति हो। अब हामी कहाँ जाने के गर्ने केही थाहा छैन अहिले। घाम ऊ त्यहाँ छ होइन। ल त साथीहरू लाग्यो हामी सेक्रेड हिललाई छोडेर।
मेरो बहिनीलाई धन्यवाद।
हाम्रो नेक्स्ट गन्तव्य कता अब? यहाँ राम्रो आउँदै त्यहाँ राम्रो आउँथ्यो के अरे। अब अर्को गन्तव्य कता? भैँसी। ल भैँसी जाने रे। भैँसे जाने कि कहाँ जाने थाहा छैन गाइजहरू। ल यहाँ अब लास्ट एउटा फोटो खिच्छु, ग्रुप फोटो, त्यसपछि हामी जान्छु। जाने चाहिँ कहाँ हो थाहा छैन अहिलेसम्म पनि। उहाँ केटाहरू हेर्नु न, केटाहरू उहाँ कोही केरा कोही खरबुजा कोही स्याउ खाँदै आज। यता चाहिँ हामी लास्ट जाने बेलामा एउटा सम्झना स्वरूप एउटा गीत गाएर जाऊँ भनेको। हाम्रो दाजु काका त माथि नै। ल ल पुरै ल पुरै ल लिमा म पुरै पुरै त ल मुइमा कोही पुरै इसी राख्या पाले भन्।
त्यति स्याफै
साहे भेको त वा। ल लाग्यो अब बाजे कता अब नेक्स्ट?
हजुर, अब नेक्स्ट खोइ त के प्लानिङ छ?
अब नेक्स्ट वेयर? खै के छ कुनै प्लानिङ?
जता अब यस पहिला त महिलाहरूको चाहना अनुसार गरौँ न, आमाहरूको है।
हो एनिवे
एनिवे कता हो, यसो तल चाहिँ स्टेसनमा गएर कुरा गर्ने,
ओके ल
बहुमतको जित भइहाल्छ।
म जान्छु दाजु। गएँ मैले बाबा के कति गयो त्यो बोडा कति गयो? ल अब चाहिँ डाइरेक्ट गाडी भएको ठाउँमा गएर भेट्छु। रिमा सोझ जानु त तल गाडी बाटो थाको ओह्रालो। अम्बो पसिनाले त टलक्कै टल्कायो त।
हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती।
ल हामी चाहिँ आइपुग्यो, डह्रो हिँडियो। यहाँ पोखरा जाने बाटो र होटल जाने बाटो छुटेको ठाउँमा आइपुग्यो, मजाले हिँडियो। अब मामा कस्तो लाग्यो?
हजुर हजुर, राम्रो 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 लाग्यो।
राम्रो लाग्यो। अब कहाँ जाने मामा?
तेरो नि यो म धारे।
अब कहाँ जान्छ थाहा छैन, अहिले फिक्स भएको छैन ठाउँ, जाने ठाउँ फिक्स भएपछि भन्छु हामी। हामी कहाँ जाने बाजे भनिदिनु त। खोसाला गुराँस डाँडा।
माथि गापा वार्ड नम्बर 5 गुराँस डाँडा।
ल हामी गुराँस डाँडामा गुराँस होइन माछा खान जाने हो। हाम्रो अर्को गन्तव्य हो गुराँस डाँडा, भैँसे माछा खान लागि हो। ल हामी आइपुग्यो हाम्रो नेक्स्ट डेस्टिनेसन। फर्स्ट टाइम बाबाजी, फर्स्ट टाइम हो? ओके, फर्स्ट टाइम दिदी, फर्स्ट टाइम बाबाको फर्स्ट टाइम हो? बाबा फर्स्ट टाइम हो यहाँ? ओके, मामा फर्स्ट टाइम हो तपाईँको? ए ल ल नमस्ते। ल हामी आइपुग्यो गुराँस डाँडा। नयाँ खोल्नु भएको अहिले?
स्वागत छ।
धन्यवाद। नयाँ खोल्नु भएको दिदी कति भयो नि?
एक वर्ष भयो भने
ए ल एक वर्ष भयो अरे। यहाँ चाहिँ गुराँस डाँडा resort and agro tourism आइन पनि रहेछ यहाँ। हेर्न गाइस, दस्तै भयो। My God. ल टोली त काटु टोली यहाँ छ। धन्यवाद। माथि आइदिएपछि टुर गरिराखौँ है, माथि अहिले एकछिनमा हेरिराखौँ है।
माथि चाहिँ हेर्ने ठाउँ हो।
ल उता छ अरे बस्ने ठाउँ, उतै जाउँ। ल यहाँले क्यान ए भन्छु कुचा कुच्नु चाहिँ ल कुचै कुचोहरू मसाला कुचो। ल है त नयाँ ठाउँ आइपुग्यो हामी।
हामी यहाँ उसमा गुराँस डाँडा सबै यता आयो।
यता हो मामा बाजे बस्न हौ।
के अरे
वाउ,
5 दिन हुँदै आएको भन्थ्यो, म फोन गर्छु।
यो चाहिँ यता हाम्रो याङजोकोतिर जाने बाटोतिर, भैँसे जाने बाटोमा।
त्यही त म पिर्छु।
वाह, आजको दिन जे होस् मजाले घुमियो फिरियो। यता रहेछ, यता पो रहेछ त ठाउँ त। रिफ्रेसमेन्टको लागि एकदम पर्फेक्ट ठाउँ रहेछ यहाँ।
उताभन्दा यतै ठिक होला।
हरियो हरियो वनजङ्गल हेर्न पाइने। वाउ, दामी रहेछ। वाह, दामी रहेछ गाइस। वाह, अहिले राति त दामी देख्छ होला। चाहिँ लाइट गएछ, लाइट फ्रिज है। वाह, पर्फेक्ट लाग्यो है त गाइस, ठाउँ चाहिँ पर्फेक्ट। वाह वाउ,
चित्रे
चित्रे भैँसे भन्ने चाहिँ भैँसेको फाँट होला त्यो चाहिँ। हामी चाहिँ तल पुगेनौँ, तल पुग्छ कि भनेको पुगेन। तुवालो लाएन भने त आज त ठाउँ डेन्जर हेरिसक्थ्यो है माइजू।
हो सानो छ्याउ मुमी।
तुवालो नलाग्ने भए त आज मजाले ठाउँ हेरी भ्याउँथ्यो हामीले चाहिँ। माथि गाउँपालिका सबै घुमिसक्ने रहेछ। वाह वाह, क्या दामी ठाउँ रहेछ यहाँ त।
ए भैँसे दिँदा
हेर्नु त हरियो जङ्गलको बिचमा। वाह, एकछिन रेस्ट गर्छु अब। कस्तो दामी ठाउँ रहेछ यहाँ। लाइट हेर्नु न, लाइट यहाँको रुखबाट त्यहाँको रुखमा चाहिँ जोडेको। एकछिन अब बस्छु, मस्त हावा खान्छु अब एकछिन। दामी लो मुमीले पछि पछि दामी थिएँ म। दामी रहेछ ठाउँ है।
सबै देखिन्छ हामी। ल है त हामी यहाँ के अरे गुराँस डाँडाको असली माछा खाँदैछु। यो चाहिँ एकदम ओरिजिनल प्योर हाम्रो खोलाबाट समातेर ल्याएको असला माछा। ल अहिले चाहिँ 6:45 भयो, हामी स्टिल गुराँस डाँडामा छौँ। कस्तो उता हेर्नु न, तुवालो नलागेको भए यस्तो दामी देख्ने थियो। हामी यहाँ बस्दा बस्दै यहाँ लाइट पनि सब बालिसक्यो। यो चाहिँ जे होस् एकदम शान्त ठाउँ। तपाईँहरूलाई यदि पोखराभन्दा नजिकै एकदम त्यो असला माछा खान मन छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। त्यसको लागि चाहिँ म अस्ति नै थाहा पाएँ, त्यो मेरो बुढालाई यहाँ ल्याउँथेँ, थाहा भएन उहाँलाई यहाँ बिचरा असला माछा भन्दा भन्दै जानुभयो। माथि चाहिँ नाचगान हुँदैछ। हामी घर कति बेला गइराख्ने अब। म खान्छु भन्नुपर्छ नि त। ल यहाँ छ कालो बुङ्गुर। यो ठाउँ चाहिँ कालो बुङ्गुर र असला माछाको लागि फेमस रहेछ। यहाँ pork also available if you guys want to. अब अहिले चाहिँ मासुको सुपसँग भात खाँदैछु हामी गुराँस डाँडामा। निमुवा ल हामीले चाहिँ माछासँग भात खाइसक्यो। हाम्रो केटाहरूले चाहिँ खाएको छैन। अब चाहिँ हामी घर जाने। कति बजी हो त? कति बजी? नौ 9 बज्यो कि हो भाइ? घर कहिले पुगिराख्ने हो यस्तो चालले? ए भाउ खुसी, खाना कस्तो लाग्यो?
एकदम मिठो, एकदम मिठो।
मिठो लाग्यो तपाईँलाई?
ल ए हाम्रो युट्युबर नानीले
ल है गुराँस डाँडाबाट यहाँ सिक्रेस होटल व्यवसायी टोलीलाई बिदाई कार्यक्रम हुँदैछ। ल गुराँस डाँडाबाट।
धन्यवाद है, हाम्रो रेस्टुरेन्टमा आइदिनु भयो, खुसी लाग्यो। खानपिन चाहिँ जस्तो भयो नि भेट हुन पायो, त्यही खुसी लागेको है।
एकदम मिठो हाम्रो सबैको तर्फबाट
खाना एकदम मिठो भयो, तर यो मौसम अलिकति मात्र मिठो भएको।
होइन त्यस्तो हुँदै हुन्न, हाम्रो यो संस्था होइन कि मेरो व्यक्ति घर हो कि होइन कि हाम्रो संस्था छैन कि।
ठिक छ ल।
ल ल हुन्छ, धन्यवाद।
धन्यवाद
ल
आमालाई धेरै धेरै धन्यवाद। हाम्रो घर हाम्रो रेस्टुरेन्टमा आइदिनु भयो।
हाम्रो गुरुङको चलन त्यस्तो छ नि त बहिनी।
होइन दाइ, हाम्रो रेस्टुरेन्ट। धन्यवाद आमा, खुसी लाग्यो फेरि भेटौँला है।
बहिनी ल एकदम मिठो खाना खुवायो,
है खानपिन कस्तो लाग्यो, बसाइ कस्तो लाग्यो है?
प्यारो आशा लताङ मुलो।
हाम्रो गुराँस डाँडा रिसोर्टमा हजुरहरू सबैलाई स्वागत छ, फेरि पनि फेरि भेटौँला।
गुरु
खाना के तल त खाजा
रिमा यहाँ रहेछ।
हजुरहरूको सबैजनाको उन्नति प्रगतिको शुभकामना। नयाँ वर्षको पनि शुभकामना।
ल 82 सालको पनि शुभकामना होइन। ल उसलाई मजाले लगाइदिनुहोस् है, त्यो गालै रातो बनाइदिनुहोस् त, उहाँलाई अलिकति चिन्न नसक्ने अवस्था बनाउनु पर्यो।
फेरि मौका मिल्यो भने हामी पनि सिक्लेसमा आउँछौँ कि फेरि अनुरोधमा।
ऊ किनभने सबभन्दा यहाँको बाजे हो।
बाजे झन् ह्यान्डसम हुनुहुन्छ
अनि ह्यान्डसम छ तर बाजे हो कि उहाँलाई फेरि
ह्यान्डसम बाजे, ह्यान्डसम बाजे विषय।
बाजेलाई रातो पिरो बनाउनु पर्ने हो कि रे।
खानपिन चाहिँ जस्तो भने एकदम भेट्नु लाग्यो, मन लाग्यो, खुसी के अरे भेट्नु पाएँ, खुसी लाग्यो है। सन्चै हुनुहुन्छ के अरे हजुर है? खानपिन कस्तो भयो, खाना खानुभयो,
मिठो खाना खुवाउनु भयो
खानपिन कस्तो थियो अरे नि?
पाएको पालो ढलाइदियो अब सबै त्यही पाएको करबाट हो, मिठो पाएको भयो तपाईँले। धन्यवाद।
नरुनु न, फेरि रुनुहुन्छ।
बस न त।
हाँस्नुपर्छ फेरि भेट्ने भनेर। खुसी लाग्यो है। नरुनु कि नरुनु?
ल रिमा खोल।
कोरी।
भाभी।
चिसहरूदेखि लिएर है। फेरि भेटौँ है। मेरो बेस्ट फ्रेन्ड है ऊ चाहिँ, सिक्लेसको बेस्ट फ्रेन्ड हो।
ल
मेरो नम्बर चाहियो भने उहाँजीलाई सोध्नु होला। प्यारी बहिनी धन्यवाद है, सेवा गर्ने अवसर दिनुभयो सबैजनाले, खुसी लाग्यो। छोटो समयमा नि भेट्न पाइयो।
म चाहिँ अन्नपूर्ण गेस्ट हाउस है।
सोधी सोधी खोजी खोजी एकपल्ट सबै घुम्न आउनु।
उहाँ चाहिँ देउराली गेस्ट हाउस।
हजुरहरूको सर्भिस कस्तो थियो? हाम्रो सर्भिस यस्तै
अनि
त्यति सम्झिने बिचरा सबैको फोटो साथै छैन।
यस्तै छ के अरे, अब स्टाफ छैन, त्यही भएर
होइन भन्दैन उसको चाहिँ तर यो ताइबो
इडी वाटरफल।
इदी वाटरफल है। मैले त्यहाँ चाहिँ ओनरहरूको नाम भन्दै जान्छु अब।
ए हस्,
दुर्गा तोर हो।
Durga.
Shubham र Shubham tea house.
Shubham tea house, motorcycle राख्ने ठाउँ के,
पार्किङ।
पार्किङ।
भटभटे।
धन्यवाद, भयो, खुसी लाग्यो। फेरि भेटौँला है सबैजनासँग।
हाम्रो बबिता गेस्ट हाउस, उसको पछाडिको हाम्रो बहिनी चाहिँ बबिता गेस्ट हाउस है।
बबिताजीले त झन् लगाइदिनु भएन त टिका नै। खुसी लाग्यो, व्यवसाय गरेर अगाडि बढ्नु है।
ऊ चाहिँ ग्लेसियर उहाँ चाहेको भन्ने ठाउँमा छ कि उसको भ्यू।
खुसी लाग्यो है।
होटेल इन्द्रेणी, होटेल इन्द्रेणी है।
उहाँ आउँदा मलाई चिन्नुहुन्न होला।
चिन्छ चिन्छ। उहाँ चाहिँ हाम्रो वडा सदस्य पनि हो है, यहाँको वार्ड नम्बर 5 को वडा सदस्य, के अरे संस्थापक पनि पहिलो पनि हो, अहिले पनि वडा सदस्य।
ए
बहिनी हस्, धन्यवाद।
उहाँ चाहिँ होटेल सोल्टी
ए सोल्टिनी भनेपछि
सोल्टिनी।
सोल्टी है।
भन्छ सोल्टिनी।
उहाँ चाहिँ फेरि पक्का होटेल फ्यामिली,
पुरै फ्यामिली हो।
पुरा फ्यामिली।
हस्, धन्यवाद, खुसी लाग्यो सबैजनालाई भेट भएर परिचय गर्न पाइयो है। हस्, फेरि भेटौँला।
उहाँ चाहिँ आली गेस्ट हाउस।
हजुरको गेस्ट हाउसमा कस्तो छ?
चौचु न्यो तेर परिचय कार्यक्रममा आपरिचय प्लस। उनीहरू फ्यामिलीको साउजी हो।
खुसी लाग्यो, समय भयो फेरि भेटौँला यतै सिग्लेसमा।
उहाँ चाहिँ होटेल ड्रिमल्यान्ड वडा कार्यालयको पछाडिको के यहाँको साउजी।
आउँदै गरेको ड्रिमल्यान्डको साउहरू, सानो साउहरू,
त्यो सानो साउदेखि लगाइदिनु तिनटैले, दुई तिन तले,
एक तले दुई तले तिन नाले है उहाँहरू चाहिँ होइन र, एक तले दुई तले तिन नाले।
एक तले तिन तले, ए भाल्दियो यार जसले।
ल ल ल ल ल, उसलाई सरम लाग्यो कि फेरि।
ल ठिकै छ, भयो भयो। ओ नानी
बाबु ज्ञानी हुने, ठुलो मान्छे बन्ने, अब बाबाको व्यवसाय सम्हाल्ने के के गर्ने है पछि ज्ञानी हुने है।
अरू को को आइन्छ? आउन माइला, ओ माइला
लामो यानि
पढ्नु।
आउन।
ल है खेडा आउन यार।
ए भाइ
रिम ए रिम
आउन हो, आउन हो केटा हो।
ल तिमी आउन त।
ल
होइन, म एकैछिन भनेर
दाइ सन्चै हुनुहुन्छ?
होटेल इन्द्रेणी। अच्छा अच्छा।
अघि नैदेखि बहिनी बहिनी भनेर हत्ते बाँध्नु भयो कि
यसको चाहिँ रुपियाँको के अरे
ब्याम्बो Bamboo hotel bamboo.
ब्याम्बो ब्याम्बो। ऊ चाहिँ कपुचेमा होटेल ब्याम्बो है,
ल
पक्का मार्ली मार्ली
हजुरहरूको सधैँ सफलताको शुभकामना है।
बम्बाले।
व्यवसाय एकदम अगाडि अगाडि बढ्दै जाओस्, नेपालभरि फैलिँदै विदेशभरि फैलिँदै होस्।
बब्बा मार्ली
उहाँ चाहिँ सिक्लेस इको ग्रिन
होइन, आउँछु नि, आउँछु नि अहिले हामी।
सबै खानुपर्छ।
दाइलाई त गाउँलाई देख्थ्यो,
हो नि, उहाँ पनि पुरा मानिन्छ हो।
ए
खुसी लाग्यो।
सिक्लेस इको ग्रिन।
हो, धेरै खुसी लाग्यो है। फोटो यही बेला ए हजुर, अलिक खाना मिठो बनाएर खुवाउनु है।
भान्सालाई कसलाई आइसफल, आइसफल होइन,
फरेस्ट क्याम्प रे, फरेस्ट क्याम्प।
हामीले बनाएको खाना कस्तो लाग्यो त नि, हामीले बनाएको खाना कस्तो लाग्यो त नि, उहाँ कुक अरे हामीले बनाएको कस्तो लाग्यो।
Forest camp. खै अब उहाँ चाहिँ हाम्रो गुरुजी, हाम्रो गुरुजी हो नि।
गुरुजी राम्रोसँग लैजानु है हाम्रो गेस्टहरूलाई।
ल
फेरि भोलि यही बाटो हिँड्नुपर्छ अरे के।
तिमी आउन त। ल होटेल आइसफल कपुचे।
धेरै हेल्प गर्नुभयो अघि किचनमा बसेर।
तन्नन्दु
ओहो, म त धेरै अबि लगाइदिन्छु होला त। ल फेरि दिदीलाई सम्झिँदै आइराख्नु है, बाटो यहाँबाट आउने हो।
नाम यहाँ क्या त विषय भिडियो तपाईँको त्यहाँ भिडियो प्ले भएकै छैन होला नि।
होइन, मैले ट्याक्क ट्याक्क गर्छु कि
ए
नलाउनु,
सिग्लेस टेन्ट हाउस माथि सिग्लेस पार्क,
धेरै टेन्टभित्र नबस्नु है फेरि।
सिग्लेस पार्क है।
हस्, धन्यवाद। ल
ल भयो, म पर्दैन हो, म त लगाइदिन्न, लगाइराख्दिनँ।
खाता लाउन।
यहाँ म यहाँ नि ल
फोटो खिचौँ न है।
ल
यो त यो ए अहिले त झ्याप भएछ यार।
ल आउनु, ल आउनु, को बाँकी छ? आइ सानो, आइ सानो,
आउँदै गरेको 2082 सालको पनि शुभकामना है।
ए सानो, ए भाइ, ए सानो, ल
अब तपाईँ हामी सबैको व्यापार
आउनु आउनु, ल त्यही त,
ओके आउन यहाँ।
हिमाल जसरी चाहिँ उच्च रहोस्, माथि जसरी माथि रहोस्, हामी सबैको व्यवसाय है त।
ल त्यसो फोटो खिचौँ, अब फोटो खिचौँ। ल त्यसो फोटो खिचौँ।
ल
फोटो खिच्नु, फोटो है। दाइ दाइ यसो छ के मेरो यसो छ, म बाबुप्रतिको यस्तो पहिले त्यो गर्दैन, यस कारण म त्यो गर्न चाहेको दाइ है।
ओके बुझ्यो बुझ्यो। ओके ओके, हस् हस्। होइन फोटो खिचौँ, फोटो खिचौँ, फोटो खिचौँ।
होइन फोटो खिच्नु स्वाभाविक छ, होइन फोटो खिच्नु म
फोटो खिचौँ दिदी बहिनी, ओके ओके, ल सबै ल
यहाँ आयो यो।
खाजा कि पनि खाजा कि
ल
पार्वती बाई बाई।
ल त लागि अब घरतिर प्रस्थान हुँदैछु। कति बज्छ? 9 बजिसक्यो। ल है त, ल घर जान्छु। ल धन्यवाद। ल त गाइस, हाम्रो बिदाई कार्यक्रम पनि सक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ। घर चाहिँ अब 12-1 बजी पुग्छ होला। सो त्यति बेलासम्म भिडियो बनाउने अवस्थामा हुँदिनँ म, त्यही भएर अहिले नै सबैजनालाई good night, bye bye.